मेरो कमान्डमा तँ छस्, तेरो कमान्डमा यो गर, यो पनि एउटा आन्दोलनको रूप हो। तर यो रूपमा नगएको भए हुन्थ्यो, लिडिङ भएन अलिकति एउटा हामीमा पनि अन्यल।
अनि घमण्ड नगर्नुहोस् न त तपाईँ, हामीले लिडिङ गऱ्यौँ भनेर।
जोसुकै होस्, भ्रष्टाचारी साबित भएपछि सर्वस्व हरण हुनुपर्छ। त्यो बिगो बराबरको पैसा मात्रै लिएर हुँदैन।
अहिलेको परिवेशमा तपाईँको नजरमा?
अहिलेको परिवेशमा मेरो नजरमा त भ्रष्टाचारीहरूलाई छानबिन हुनुपर्छ, कारबाही हुनुपर्छ। भ्रष्टाचारका काण्ड थुप्रो छन्, एक दुई चारवटा प्रतिनिधिमूलक काण्ड भन्छु म, कम्बोडिया काण्ड, गिरिबन्धु काण्ड, वाइट बडी काण्ड, टेरामेक्स काण्ड इत्यादि। तपाईँलाई कुनै पनि किसिमको बाधा नआओस् भनेर त्यो बाधा खोल्दिन नेपाली जनता तयार भएर बसेका छन्। तपाईँले इच्छा शक्ति देखाउनुहोस्, अघि बढ्नुहोस्।
भनेपछि निडर भएर अगाडि बढ्नुहुन्छ भने तपाईँहरू पनि काँध थाप्न तयार हुनुहुन्छ।
एकदम काँध थाप्न तयार छौँ। एकछिन उम्लिन्छ, त्यो सेलाएर जान्छ, बिलाएर जान्छ। आवश्यक सम्झ्यौँ भने हामी समीक्षा गरेर अब चाहिँ गर्नुपर्छ है, प्रतिकार भयो भने सरसल्लाह गरिकन त्यो गर्न पनि हामी पछि हट्दैनौँ। नमस्कार, एकदम आराम छ।
आरामै हुनुहुन्छ? अहिलेको देशको परिस्थिति विकराल छ, विभिन्न सार्वजनिक स्थलहरू अथवा संरचनाहरू भत्किएको, तोडफोड गरिरहेको अवस्था छ भने अहिले सरकार बनिरहेको छ। सरकारले कतिको निरन्तरता दिन सक्ला अथवा कतिको राम्रो काम नेपाली जनताले चाहे अनुसार काम गर्न सक्ला भन्ने विषय जटिल उठेको छ। तपाईँले कसरी हेर्नु भएको छ अहिले पछिल्लो परिस्थितिको सरकारलाई?
सरकारले निरन्तरता दिनुपर्छ, हामी सबै मिलेर सरकारलाई सहयोग गर्नुपर्छ। जनता मिलेर हामी जनता चाहिँ आधार बन्यौँ भने यो सरकारले निरन्तरता पाउँछ र यो सरकारको जुन जिम्मेवारी छ यसले पुरा गरेर मात्रै छोड्नुपर्छ। त्यसका लागि सबैतर्फबाट सहयोग हुनुपर्छ। सबैतर्फबाट सहयोग भयो भने नागरिकहरूले निर्णायक भूमिका खेले भने सफल हुन्छ, त्यसमा म चाहिँ शङ्का गरिहाल्दिनँ।
उपयुक्त पात्र र उपयुक्त स्थान मिल्यो मिलेन अहिले?
लगभग मिलेको छ, मन्त्रीमण्डल हेर्दा मिलेको छ। अब प्रधानमन्त्री हेर्दाखेरि लगभग मिलेको छ, त्यो शब्द प्रयोग गरौँ।
लगभग भनिरहँदा अलिकति शङ्कात्मक पनि छ त्यसो भए।
किन भन्दा हिजो कुनै दलको व्यक्ति थिइन् अनि न्यायालयको नेतृत्व गर्दाखेरि उहाँले त्यति उल्लेख गर्न योग्य काम गर्नुभएको थिएन। यिनै भ्रष्ट नेताहरूले नियुक्त गरेको प्रधान न्यायाधीश पनि हो। उहाँले गर्न खोज्नु भएको चाहिँ उहाँको बडी ल्याङ्ग्वेजबाट देखिन्थ्यो, उहाँका बोलीहरू, सार्वजनिक ठाउँमा बोलेका कुराहरू, उहाँ अलिकति अन्याय अत्याचार विरोधी र सबै तहका नागरिकले न्याय पाउनुपर्छ भन्ने अन्तर्य चाहिँ उहाँमा देखिन्थ्यो, तर व्यवहारले त्यो बेला प्रस्तुत गर्न सक्नुभएको थिएन।
23 र 24 गतेको जुन जेन्जी पुस्ताको विद्रोह थियो त्यो सफल कि असफल?
आंशिक सफल,
पूर्ण रूपमा
पूर्ण रूपमा सफल अब हामीले बनाउनुपर्छ। पूर्ण रूपमा सफल हुन नदिन चलखेल सुरु भइसकेको छ होइन। अब सरकारले नै इच्छा शक्ति नदेखाउला कि भन्ने एउटा आशंका पनि छ। अब प्रतिगामी शक्तिहरू, पुराना दलहरूले पनि डिस्टर्ब गर्लान् कि भन्ने त्यो किसिमको पनि आशंका बढेर गएको छ। यो सरकार परिवर्तन भयो, संसद भङ्ग भयो, अब भ्रष्टाचारको विरुद्धमा आयोग बन्ने पनि लगभग घोषणा भइसकेको छ। यी भनेका सुरुवाती कामहरू हुन्, यी भनेका आंशिक सफलता हुन्। पूर्ण सफलताको लागि त अब थप युनाइटेड, थप हजुर
तर सुन्नु न, आंशिक सफलता भनिरहँदाखेरि तपाईँहरूले फेरि अर्को एउटा अभियानको रूपमा अगाडि बढाउनु भएको छ होइन?
अभियान
जसरी कि पिजेन रेभोल्युसन भनिरहँदाखेरि यदि जेन्जी पुस्ताले गरेको आंशिक सफलता थियो भने तपाईँहरू चाहिँ किन अगाडि फेरि?
पूर्ण सफलतातिर जानु पर्यो नि त, यतिले त पुग्दैन नि त। जेन्जी पुस्ता भनेको हामीले यसरी बुझ्नुपर्छ, त्यो कसैले पनि मेरो शब्दमा माइन्ड नगर्नु होला, अलिकति आलो काँचो पुस्ता, अलिकति के हुन्छ भन्दाखेरि यस्तै नै देश बन्नुपर्छ भन्ने जानेको पुस्ता, तर यसरी देश बनाउनुपर्छ भनेर त्यति नजानेको पुस्ता,
भनेपछि राजनीतिक बेसमा अलि अपरिपक्वता भन्नु पर्यो।
अलिकति अपरिपक्व पुस्ता हो। त्यसलाई कसै न कसैले अभिभावकत्व लिएर जेन्जीहरूलाई पनि सँगै साथमा लिएर अनि तार्किक निष्कर्षमा त पुर्याउनै पर्थ्यो र पुर्याउनु पर्छ।
तर जेन्जी पुस्ताहरूले जुन किसिमको विद्रोह गरे, सादत प्राप्त गरे, यही बखतमा केही व्यक्तित्वहरूले धमिलो पानीमा जाल हान्दैछन् भन्ने पनि छ, तपाईँहरू नि त्यसमा पर्नुहुन्छ?
हजुर छ, होइन, पटक्कै होइन। हामीलाई मन्त्री खानु छैन, राजनीतिक नियुक्ति लिनु छैन, कतैबाट आर्थिक सरसहयोग पनि लिनु छैन, कुनै पनि स्वार्थ छैन। देश बनोस् भन्ने पवित्र स्वार्थ हो।
अग्रगामी निकास होस् भन्ने पवित्र स्वार्थ हो। अरूको होला, कोही व्यक्तिहरू होला, स्वार्थमा लिप्त व्यक्तिहरू चलखेल गरिराखेका होलान्, तर हामी जुन अभियान अहिले सुरु गरेका छौँ, अब यो आन्दोलनलाई तार्किक निष्कर्षमा पुर्याउँ, एउटा सही निष्कर्षमा पुर्याउँ भनेर हामीले जुन सुरु गरेको छौँ त्यसलाई चाहिँ धमिलो पानीमा माछा मार्न खोजेको, स्वार्थभित्र रहेर गरेको भन्न मिल्दैन।
तर 23 गते जसरी सादत प्राप्त गरे नि ती युवाहरूले, भोलिपल्ट तपाईँहरू दुलोमै बस्नुभयो।
हजुर हजुर। 24 गते त हामी सडकमा थियौँ, 23 गते चाहिँ हामी रमितै थियौँ। साँचो कुरा बोल्नुपर्छ। अनि हामीले राति नै निर्णय गऱ्यौँ, यत्रो मान्छे मरे, यत्र भाइ बहिनीहरू मरे, सरकारबाट दमन भयो, यो ठुलो ज्यादती भयो, यो रगतको बदला लिनुपर्छ, हामी पनि सडकमा आउनुपर्छ भनेर जेनजीको अगुवाईमा साथसाथै हामी पनि सडकमा छौँ। भिडियो भूमिका के गर्नु, आन्दोलनको भूमिका के हुन्छ र?
भूमिका चाहिँ के गर्नुभयो त त्यसमा?
मासलाई ग्यादरिङ गर्ने, मासलाई लिडिङ गर्ने, नाराबाजी गर्ने, सडक प्रदर्शन गर्ने।
लिडिङ भयो त? सिंहदरबार र संसद जलाए, त्यो लिडिङ थियो?
लिडिङ भएन। अलिकति एउटा हामीमा पनि अन्यल
अनि घमण्ड नगर्नुहोस् न त तपाईँ, हामीले लिडिङ गऱ्यौँ भनेर।
यस्तो हुन्छ भन्दा मोर्चाहरू लिडिङ गरियो, पूर्ण रूपमा आन्दोलन, देशव्यापी आन्दोलन त हामीले लिडिङ गरेका होइनौँ। जुन जुन मोर्चामा हामी थियौँ त्यो चाहिँ हामीले लिडिङ गऱ्यौँ। अब हामी ठाउँ ठाउँ थियौँ, थोरै सङ्ख्यामा थियौँ, थोरै सङ्ख्याका साथीहरू सल्लाह गरेर हामी पनि मोर्चामा जानुपर्छ है, त्यहाँनिर आन्दोलनमा सहभागी हुनुपर्छ भनेर नेतृत्व भएको हो। तर देशव्यापी रूपमा त हामीले आन्दोलन गरेको होइन, के लिडिङ गरेको होइन, र त्यो त म दाबी गर्दिनँ।
अहिले जटिल प्रश्न उठेको छ क्या, त्यो सिंहदरबारको 112 वर्ष पुरानो संरचनाको के दोष, त्यो सर्वोच्च अदालतको के दोष, त्यो सडक विभागको के दोष र जलाइयो?
हजुर हजुर, यिनीहरूको दोष थिएन। आन्दोलनमा घुसपैठ पनि व्यापक भयो। जेनजीको यो उद्देश्य थिएन यसरी आगजनी गर्ने। घुसपैठियाहरूले फाइदा लिए, आन्दोलन नियन्त्रण बाहिर थियो। यसमा केही हदसम्म जेनजीले पनि दोषको भागीदार हुनुपर्छ, किन आन्दोलन व्यवस्थित हुनुपर्थ्यो। तपाईँलाई एउटा कुरा भनौँ, 46 सालको आन्दोलन, 62 63को आन्दोलन व्यवस्थित थिए, धेरै हदसम्म व्यवस्थित थिए, शान्तिपूर्ण भयो ती आन्दोलन। जनको त क्षति भयो तर धनको क्षति भएको थिएन। त्यो हुनुमा केही कारणहरू छन्। आन्दोलन कसरी अगाडि बढाउने, आन्दोलनका मोर्चामा कसले लिडिङ गर्ने, आन्दोलनका जस्तो केन्द्रीय आन्दोलन परिचालन कमिटीदेखि स्थानीय आन्दोलन परिचालन कमिटीहरूसम्म बनेका थिए। एउटा व्यवस्थित ढङ्गले आन्दोलन बढाइएको थियो। आन्दोलन व्यवस्थित ढङ्गले नै अगाडि बढाउनुपर्छ, आन्दोलनमा सशक्त लिडिङ हुनैपर्छ। त्यो जेनजीको पुस्तामा त्यो थिएन, देखिएन।
तपाईँकै संयोजकसँग म संवाद गरिरहँदाखेरि उहाँले भन्नुभएको थियो क्या, सिंहदरबार संसद नजलाएको भए यिनीहरू भाग्ने अवस्था आउँथेन भन्ने जस्ता कुरा अभिव्यक्ति दिनुभएको थियो, त्यो जायज हो?
हजुर, त्रासदी चाहिँ भयो। सिंहदरबार संसद सार्वजनिक सम्पत्ति जलाउनु राम्रो कुरा होइन, जलाउनु हुँदैन, तर त्यसले उनीहरूमा त्रास चाहिँ भयो। यो पनि एउटा आन्दोलनको रूप हो, तर यो रूपमा नगएको भए हुन्थ्यो। किनभने आन्दोलन भनेको समाजको प्रतिबिम्ब हो। आन्दोलन गर्ने जुन स्टेक होल्डरहरू छन् तिनीहरूको शिक्षाको स्तर, चेतनाको स्तर कति छ भन्ने कुरा हामी भर पर्छ। देश शिक्षित भइदिएको भए मान्छेहरू आगाजनी तोडफोडमा, चोरी लुटपाटमा उत्रिने थिएनन्। शिक्षामा लगानी गरेनन्, शिक्षालाई प्राइभेटाइजेसन गरे, नेपाली जनता अशिक्षित भए र त्यो अशिक्षित जनताको त्यो रिफ्लेक्सन भयो। रिफ्लेक्सनले कि यो ढङ्गको क्षति भयो। हामी विकसित देशहरूको पनि आन्दोलन हेर्छौँ, आन्दोलन भइराखेको छ, हामी तुलना गर्छौँ। विकसित देशमा चाहिँ के हुन्छ भन्दा यसरी जनधनको क्षति हुँदैन। आन्दोलनमा योभन्दा धेरै मान्छे निस्किन्छन्, करोडौँ मान्छे निस्किन्छन्, तर शान्तिपूर्ण हुन्छ। हाम्रो अविकसित देशमा चाहिँ के हुन्छ, जब आन्दोलन हुन्छ भड्किन्छ, नियन्त्रण बाहिर जान्छ, दुःखद घटनाहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि जनतालाई अशिक्षित राख्नु, जनतालाई के हुन्छ भन्दाखेरि चेतनशील नबनाउनु पनि फेरि सत्ताधारी राज्यकै कमजोरी हो नि त।
यसैमा तपाईँलाई विनम्र मैले आरोप लगाउन चाहेँ, जेनजी पुस्ताहरू अहिले सार्वजनिक सम्पत्तिहरू जता जता नष्ट भएका थिए त्यतै सरसफाइ र घर पोत्नेमा लागिरहेका छन्, तर तपाईँहरू भने अभियान चलाउँदै हुनुहुन्छ।
भन्नु त लागेका छन्। हामी 18 घन्टा खटेका छौँ। अहिले
के चाहिँ गर्नुभयो भनिदिनुहोस् न त।
अभियान सङ्गठित गर्दैछौँ। एक अभियानका
पहिला अभियान बनाउने कि संरचना बनाउने?
सँगसँगै जाने, किनभने बाँकी काम त पुरा गर्नु पर्यो नि। आन्दोलनको राप र ताप सेलाएपछि नि सर फेरि आन्दोलन उठ्न गाह्रो हुन्छ। जनताका समस्या, संविधान संशोधनका मुद्दा जिउका त्युँ बाँकी रहन्छन्। इतिहासको कालखण्डमा इतिहासले के खोजेको छ त्यसलाई चाहिँ प्राथमिकताको विषयवस्तु बनाएर अघि बढ्नुपर्छ। आन्दोलनको संयोजन, सङ्गठन, प्रचार प्रसार र पुनर्निर्माण सँगसँगै नै हामीले लाने हो, हामी लाने हो, त्यसमा हामी छौँ, हामी छलफलमा छौँ। चाँडै नै हामी पुनर्निर्माणमा निस्किन्छौँ, चाँडै नै।
कति समय लाग्ला? कि संरचना रेडी भइसकेपछि देखावटी अनुहार देखाउन जाने कि?
होइन नि, संरचना कहाँ रेडी भएको छ नि त? केही प्रहरी कार्यालयहरू
होइन होइन, जसो कि संरचनाहरू निर्माण भइसकेपछि हामीले गरियो है भन्दै फोटो खिचाउन जाने कि?
त्यसरी होइन। तपाईँहरू पनि क्यामेरा बोकेर जानुहुन्छ, किन बन्दै गरेको ठाउँमा जनता साक्षी छन्, सबैले हेर्छन्। हामी एक दुई दिनभित्रमै पुनर्संरचनाको पुनर्निर्माणको काममा हामी लाग्छौँ।
तर तपाईँहरूलाई गम्भीर आरोप पनि लाग्छ क्या अहिले यसरी सामाजिक सञ्जालमा बोल्दै हिँड्ने व्यक्तित्वहरूलाई के चाहिँ भन्छन् भने यिनीहरूले चाहिँ चुनावकै तयारी गरेका हुन् भन्ने पनि लाग्छ।
हजुर हजुर, चुनावको तयारी पनि गर्नुपर्छ। चुनावको तयारी किन गर्नुपर्छ भन्दा right man in right place, राम्रा मान्छेहरू नेतृत्व गर्नुपर्छ। चुनाव अवैधानिक कुरा होइन, चुनावमा जानु गलत होइन। चुनावको पनि तयारी गर्नुपर्छ, अभियान पनि गर्नुपर्छ, पुनर्निर्माण पनि गर्नुपर्छ, सबै थोक एकैचोटि गर्नुपर्छ।
यो रह्यो तपाईँहरूको अभियानको कुराहरू भयो, तपाईँहरूले गरेका कार्यका कुरा भयो। अलिकति सरकार पक्षतिर प्रवेश गर्न चाहे, अहिलेका मन्त्रीमण्डलहरू जसरी गठन भएका छन्, अब प्रधानमन्त्री सुशीला कार्कीज्यूले त पहिलो प्राथमिकतामा भ्रष्टाचारीको अन्त्य भनेर लेख्नु भएको छ।
हजुर हजुर,
लाग्छ तपाईँलाई भ्रष्टाचारीको अन्त्य गर्न सक्छन् जस्तो?
हामीले आवाज उठाइराखेका छौँ। न्यायिक हुनुपर्छ आयोग, शक्तिशाली हुनुपर्छ आयोग, शक्तिसम्पन्न आयोगले मात्रै यो काम गर्न सक्छ। अब त्यो हामीले हेरौँ न त, किन शङ्काको सुविधा पनि त दिनुपर्छ। अहिले हामीले नेगेटिभली किन प्रस्तुत हुने? उहाँले न्यायिक आयोग नै बनाउनुहुन्छ कि शक्ति सम्पन्न आयोग नै बनाउनुहुन्छ कि यसले भ्रष्टाचारका मुद्दालाई सशक्त ढङ्गले एड्रेस गर्छ कि, अलिकति समय पनि दिउँ न।
तर यो संविधान, यो गणतन्त्र बचाए भन्दै हिँड्नु भएको छ रामचन्द्र पौडेल राष्ट्रपतिज्यू।
हजुर हजुर,
यो संविधान पुनर्लेखन अथवा परिमार्जन नगरेसम्म चाहिँ भ्रष्टाचारीको अन्त्य गर्न सकिँदैन भन्ने एकातर्फको धारणा छ, तपाईँलाई चाहिँ के लाग्छ?
छ एकदम। संविधानले नै उस भ्रष्टाचारको लागि उक्साइराखेको छ। भ्रष्टाचार, ढिला सुस्ती, अकर्मण्यता, यी तिनटै कुरालाई संविधानले पृष्ठपोषण गरेको छ। राइट टु रिकल नभएसम्म, जनताले नै आफूले चुनेर पठाएको नेतालाई फेरि फिर्ता बोलाउने प्रावधान नभएसम्म यो श्रृङ्खला यो चलि नै रहन्छ। अब जहाँसम्म राष्ट्रपतिको सवाल छ, राष्ट्रपति भनेको त अकर्मण्य राष्ट्रपति देखिनुभयो। किनभने अब अलिकति हामी आन्दोलनमै प्रवेश गरौँ। प्रधानमन्त्रीले राजीनामा दिँदा, केपी ओलीले राजीनामा दिएको बखत त्यही मिनेट देश दन्दनी जलिराखेको थियो। राष्ट्रपतिले युनिफाइड कमान्ड सिस्टम अन्तर्गत रहेर सेनालाई सक्रिय गराइदिएको थियो भने, सङ्कटकाल लगाइदिएको थियो भने यो ढङ्गको क्षति हुने थिएन। घुँडा पनि गोली हान्नु पर्थ्यो, गोली हान्नै पर्ने परिस्थिति थियो, गोली हान्नु हुँदैन थियो। यो टियर ग्यासले, यो के हुन्छ पानीको फोहोराले, लाठीचार्जले स्थिति नियन्त्रण गर्ने अवस्थामा थिएन, गोली हान्नु पर्थ्यो। तर घुँडामुनि गोली हानेको भए मान्छे बाँच्थे। घुँडामुनि गोली हानेर सेना परिचालन गरेर, सेना फेरि तपाईँको सेनाभित्रको टेक्निकल कुरा छ, सेना एकै मिनटमा परिचालन हुन सक्दैन। सेनाको केही सिस्टम प्रक्रियाहरू पुरा गरिसकेपछि केही घन्टाभित्र अथवा केही मिनटभित्र सेना परिचालन हुन सक्थ्यो।
प्रक्रियाहरू हुन्छ।
तर सेनापतिले सशस्त्रको आइजिपीलाई अथोरिटी दिन सक्नुहुन्थ्यो। यी कुराहरू एड्रेस हुन बाँकी छन्। मुख्य कुरा नगदतिर नजाउँ, यो सम्मानार्थ दिएको हो। शहीदहरूलाई जहिल्यै पनि नेता कस्तो भयो भन्दाखेरि शहीदभन्दा माथि दल, दलभन्दा माथि नेता भयो। राष्ट्रका साँच्चै भन्नु भने शहीद भनेको मानवताका हिसाबले हेर्ने राष्ट्रभन्दा पनि माथि हुन्छ, उच्च सम्मानित शब्द हो शहीद। त्यो सम्मान राष्ट्रले गर्नुपर्छ। त्यो अर्बौँको सम्मान हुन्छ, त्यो खर्बौँको सम्मान हो। त्यो सम्मानलाई पैसासँग तुलना गर्न सकिँदैन।
भनेपछि जसरी त्यो विद्रोहमा कति शीर्षस्थ नेताहरूका घरमा पैसा देखिए, पैसा चले, कतिले चाहिँ कति आम व्यक्तित्वहरू अथवा सर्वसाधारणले केसम्म भन्न भ्याएका छन् भने यिनीहरूले नै गर्दाखेरि यो अवस्थाको यिनीहरूलाई चाहिँ जेल हाल्नुपर्छ अथवा यिनीहरूको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ जस्ता अभिव्यक्ति पनि आएका छन्।
सम्पत्ति शुद्धिकरण गर्नुपर्छ, भ्रष्टाचारी हो कि होइन भनेर पत्ता लगाउनुपर्छ। हामीले त अब के सुझाव दिन्छौँ भने हाम्रो बटम लाइन के छ भने जोसुकै होस् भ्रष्टाचारी साबित भएपछि सर्वस्व हरण हुनुपर्छ। त्यो बिगो बराबरको पैसा मात्रै लिएर हुँदैन।
अहिलेको परिवेशमा तपाईँको नजरमा
अहिलेको परिवेशमा मेरो नजरमा त भ्रष्टाचारीहरूलाई छानबिन हुनुपर्छ, कारबाही हुनुपर्छ। भ्रष्टाचारका काण्ड थुप्रो छन्, एक दुई चारवटा प्रतिनिधिमूलक काण्ड भन्छु म, कम्बोडिया काण्ड, गिरिबन्धु काण्ड, व्हाइट बडी काण्ड, टेरामेक्स काण्ड इत्यादि। यो काण्डमा संलग्न भएका व्यक्तिहरूलाई अब अध्यादेशले नयाँ कानुन ल्याउन पनि खुला गरेको छ। सरकारले इच्छा शक्ति देखाउनुपर्छ, कठोर कारबाही हुनुपर्छ।
अलिकति फरक परिवेशमा हेर्ने हो भने राज संस्थाको मुद्दा पनि त्यही किसिमले जुर्मुराएको थियो होइन?
जोरमुराएको छ।
अब कता कता फेरि अब राजा अभिभावकको रूपमा राख्ने कि भन्ने पनि एकतिरको आकलन छ, त्यो हुँदा के होला?
अभिभावक त जनतै हुनुपर्छ। म चाहिँ राज संस्था विरोधी व्यक्ति हुँ होइन। अब मेरो रिडिङ स्कुलिङ त्यस्तै छ, मैले जानेको त्यही हो। यो देश म जोगाउँछु भनेर जनता उठ्नुपर्छ। राजा आऊ देश बचाऊ भन्नु हुँदैन, राजाले देश जोगाइदिन्छन् भनेर भन्ने त्यो अपेक्षा राख्नुहुन्न। त्यो ठाउँमा म पुग्छु र मै जोगाउँछु। वास्तवमा उन्नत लोकतन्त्र भनेको यही हो। अहिले राजा आइदिन्छन् र देश बचाइदिन्छन् भन्ने कुरा चाहिँ म विश्वास गर्दिनँ, किनभने व्यक्तिगत रूपमा अहिलेका राजा ज्ञानेन्द्रको छवि पनि राम्रो छैन, इतिहासले त्यही बताउँछ। त्यस कारणले यो विषयवस्तु अगाडि आउँछ जस्तो मलाई लाग्दैन।
भनेपछि आफू आफूमै लिडर हुनु पर्यो, नेतृत्व गर्नु पर्यो।
आफू आफूमा स्वस्थ प्रतिस्पर्धा गर्नु पर्यो, स्वच्छ प्रतिस्पर्धा गर्नु पर्यो, कानुनले र समाजले डिरेक्सन गर्नु पर्यो। राम्रा राम्रा मान्छे बिच मात्रै प्रतिस्पर्धा होस्, नराम्रा मान्छेहरूले राजनीतिमा हाबी हुन नपाउन्, त्यो किसिमले संविधान कानुनले निर्देशित गर्नुपर्छ र व्यक्ति व्यक्ति प्रतिस्पर्धा गरेर नै राष्ट्र प्रमुखको भूमिका निर्वाह गर्नुपर्छ, उहाँहरू चुनिएर आउनुपर्छ।
जसरी महिला प्रधानमन्त्रीको रूपमा सुशीलाजीलाई पाइरहँदाखेरि र अबको राजनीतिक यात्रा भनौँ अथवा अबको काम उहाँको शालीनता बौद्धिकताले सबै एक किसिमले भेटिरहँदाखेरि र उहाँ उपयुक्त पात्र भनिरहँदाखेरि तपाईँको सुझावमा चाहिँ के सल्लाह दिनुहुन्छ अबको अगाडिको यात्रालाई चाहिँ?
हजुर, पुराना नेताहरूको कुरा नसुन्नुहोस्, उहाँलाई बौद्धिक व्यक्तिहरूसँग परामर्श गर्नुहोस्। उहाँ आफै पनि बौद्धिक व्यक्ति, विद्वान व्यक्ति, उहाँमा धेरै कानुनी अनुभव छ, काम गरेको अनुभव छ। सडकको आवाज सुन्नुहोस्, परिवर्तनको आवाज के हो भनेर बुझ्नुहोस्। यो कुरा गर्दाखेरि देशमा परिवर्तन हुन्छ, यो कुरा गर्दाखेरि देशमा परिवर्तन हुँदैन भन्ने कुरा तपाईँले आफैले जान्नुपर्छ। त्यो तहको बौद्धिकता तपाईँमा हुनुपर्छ। के छ भन्दा राम्रो काम गर्नका लागि तपाईँलाई केहीले छेकेको छैन। तपाईँ अन्तरिम सरकार हो, चुनावबाट निर्वाचित भएको सरकार होइन, तर पनि तपाईँ सर्वशक्ति सम्पन्न शक्तिमान सरकार हो। राम्रो काम गर्नका लागि तपाईँलाई देश र जनताको हितमा काम गर्नका लागि तपाईँलाई केहीले छेकेको छैन। ब्याकअपमा नेपाली जनता छन्, ब्याकअपमा नेपाली जनताहरू चनाखो भएर बसेका छन्। तपाईँलाई राम्रो कामका लागि होट्से हैँसे दिने, तपाईँका लागि के हुन्छ, तपाईँको सुरक्षा गर्ने र तपाईँलाई कुनै पनि किसिमको बाधा नआओस् भनेर त्यो बाधा खोलिदिन नेपाली जनता तयार भएर बसेका छन्। तपाईँले इच्छा शक्ति देखाउनुहोस्, अघि बढ्नुहोस्।
भनेपछि निडर भएर अगाडि बढ्नुहुन्छ भने तपाईँहरू पनि काँध थाप्न तयार हुनुहुन्छ।
एकदम काँध थाप्न तयार छौँ। हामी सल्लाह दिन्छौँ, सुझाव दिन्छौँ, दबाब पनि दिन्छौँ। हामी के हुन्छ भन्दाखेरि सही मार्ग के हो भनेर छलफलद्वारा हामी तय गर्छौँ र उहाँले गरेका सकारात्मक राम्रा काममा हामी काँध हाल्छौँ, बाधा गर्दैनौँ। हामीले उहाँको आवश्यक सुरक्षा पनि गर्छौँ, राजनीतिक सुरक्षा।
विगतका नेतृत्वहरूले सरकारलाई चुनौती दिइरहँदाखेरि तपाईँहरू सडकमा प्रतिकार गर्न सक्नुहुन्छ?
त्यो आवश्यक देख्दैन मैले। 200-400को झुन्ड सडकमा निस्क्यो भने किन प्रतिकार गर्नु? एउटा के हुन्छ भन्दाखेरि त्यो एकछिन उम्लिन्छ, त्यो सेलाएर जान्छ, बिलाएर जान्छ। आवश्यक सम्झ्यौँ भने हामी समीक्षा गरेर अब चाहिँ गर्नुपर्छ है, प्रतिकार भयो भने सरसल्लाह गरिकन त्यो गर्न पनि हामी पछि हट्दैनौँ। आवश्यक भयो भने हामी त्यो पनि गर्छौँ।
महत्त्वपूर्ण संवाद गर्न पाइयो। अन्तिममा नेपाली जनतालाई र तपाईँहरूको अभियान कुन हिसाबले अगाडि बढ्छ क्लियर गराइदिनुहोस्।
हाम्रो पिजेन अभियान यही जेनजेड आन्दोलनले गरेका उपलब्धिमाथि टेक्दै थप उपलब्धि मूलक बनाउने र सही निष्कर्षमा पुर्याउन सकारात्मक हस्तक्षेप गर्नका लागि उभिएको खडा भएको अभियान हो। यसमा हामी सबै अभियन्ताहरू जोड्यौँ, सबै देशप्रति चिन्ता राख्ने व्यक्तिहरू हामी जोड्यौँ, सबै शिक्षित व्यक्तिहरू हामी जोड्यौँ, बुद्धिजीवीहरू पनि जोड्यौँ, सबै नागरिक हामी जोड्यौँ र के हुन्छ भन्दाखेरि यसलाई एउटा प्रतिफल, यसबाट एउटा प्रतिफल निकालौँ र बिचमा म के भन्छु भने शनिबार हाम्रो पत्रकार सम्मेलन छ। पत्रकार सम्मेलन हामी सडकमा गर्दैछौँ, बृहत पत्रकार सम्मेलन हुनुहुन्छ र यो पिजन रिभोल्युसनको चाहिँ हामीले त्यहाँबाट घोषणा गर्दैछौँ पत्रकार सम्मेलन मार्फत। र यो के हुन्छ, एउटा अभियान हो, दबाबमूलक आन्दोलन हो। यो सडक आन्दोलनमा पनि परिणत हुनसक्छ आवश्यकता पर्यो भने। र हामी यसमा हामी गोलबन्द हौँ। र यही मात्रै अभियान होइन, सानातिना अभियान वा ठुला अभियान, सबै खाले अभियानहरू चलाइराख्नुभएका साथीहरू जो राष्ट्रलाई साँच्चीकै माया गर्नुहुन्छ उहाँहरू हामी सबै गोलबन्द हौँ। हामीहरू चनाखो भएर बसौँ, हामी तयार भएर बसौँ भन्न चाहन्छु।
तर केही जेनजी युवाहरूलाई विगतमा नेताहरूले हालिमुहाली गरेकाले लखड्दै छन् भन्ने पनि चर्चा छ नि।
जेनजी युवाहरूलाई हामी सुरक्षा गर्छौँ नि, हामी छौँ नि। अहिले जेनजेड मात्रै छैन नि त, हामी पनि छौँ नि। हामी जेनजेड र हामी संयुक्त भएर सङ्गठित हुँदैछौँ, शक्तिशाली मोर्चा हामी खडा गर्दैछौँ। त्यो कसैले सपना नदेखेन, त्यो हुन दिनु, किनभने उनीहरू अलिकति अपरिपक्व थिए भनेर हामी त अपरिपक्व छैनौँ नि त। परिपक्वले कसरी डिरेक्सन गर्नुपर्छ, कसैले ह्यान्डलिङ गर्नुपर्छ भन्ने त हामीलाई थाहा छ नि त। त्यस कारणले गर्दाखेरि यो आशंका होला, तर यो आशंका चाहिँ यसले वास्तविक रूप लिँदैन, हुँदैन।
हस्, महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद, हामी आभारी छौँ।